यो चाहिँ हाम्रो घर माथिदेखि है धरान हरियो छ हौ, अरू ठाउँ हेरी क्या। धरानमा र मलाई मनपर्ने कुरा चाहिँ खास सबैको घर अगाडि गार्डन चाहिँ हुन्छ के, फुलबारीहरू हुन्छ होइन। यो घरमा पनि नभए पनि अलिक सानो सानो यसो गमला समलाहरू के केहरू सानो बारी बनाएकै हुन्छ, जस्तै यहाँ पनि बनाएको छ, हाम्रो घरमा पनि बनाएको छ। अनि यो छप्पर माथिको हो। त्यहाँदेखि सट्ट गएपछि यहाँ पनि फुलबारी फुलबारी छ के। यो चाहिँ बालक चोक हो, यो चाहिँ एउटा बालक चोक हो। यहाँ केराको बोट पनि छ होइन, यहाँ लिचीको बोट पनि छ, यहीँ आँपको बोट पनि छ, यहीँ एभोकाडोको बोट पनि छ, यहीँ मिवाको बोट पनि छ, यहीँ सावर फ्रुटको बोट पनि छ। अब पर गयो भने पर बाँस छ, त्यहीँ सुपारीको बोट छ, यहीँ के अरे यो त यसको हो के भन्छ अमलाको बोट हो, लिचीको बोट, नरिवलको बोट। पर देखेको यो चाहिँ यो के भने नि यो भाटभटेनी हो, धरानको भाटभटेनी। अनि यता फर्केर यो देखेको चाहिँ यो बराहा, धरानको बराहा हो है। आज धरान शीतल भइरहेको छ हौ। भेडाहरूतिर त सबै हुस्सु लागिरहेछ मासतिर, र यहाँबाट चिने डाँडाहरू सबै देख्थ्यो। धरान आज शीतल छ है एकदम। यो मेरो भदा पढ्दैछ यो हाई गर्दै। कहिले भयो तिमीहरूको एक्जाम?
हाम्रो 27 गतेबाट।
27 गतेबाट।
आज 25 गते हो।
ए, राम्रो पढ है, फेल नहुने फेरि। झुक्किएर शीतल भयो धरान। वाइफ र म चाहिँ अब एकछिन निस्केकै घर बाहिर। यहाँदेखि बुद्ध कहाँ जाने अहिले हामी सुरुमा? बुद्ध चोक। त्यो तिम्रो त्यो किराँत चोक। आफ्टर लङ टाइम फेरि फ्याक्ट्री आयो है म त। हात चाहिँ आजदेखि अलिक सन्चो भयो। उयस भाइलाई त मैले उयोमा पो देखिरहेको थिएँ त यार, भेरेटारको उयोमा पोस्टमा।
दाइको ब्लग देख्दै क्या फेरि।
छिङ्क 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 गर्दै पुरा नाचेको त खुसी हुँदै। उयस भाइ को रहेछ भनेर हेरे के अरे गर्छु क्या, चिनिहाल्दो रहेछ नि तर न म त चिनिँदैन होला भिडभाडमा भनेको त।
झ्याम्टा बजाउँदै गरेको।
झ्याम्टा बजाउँदै गरेको क्या त्यो उयोमा चाहिँ, तर देखिनँ है त्यो भेरेटारको चोकमा चाहिँ क्या।
ए चोकमा दाइ ढोल बजाउँदै थिएँ।
ए हो, अन्त डान्स गरेकोमा हेर्छु नि म चाहिँ क्या।
त्यो हाम्रो उयो अर्को छ नि, मतलब बिचमा ढोल बजाउँदै नाच्दै गीत गाउँदै ढोल बजाउँदै थियो त्यहाँ चाहिँ।
तर के अरे ए
गीत पनि आउँछ गाउन।
त्यो क्या, तर के अरे तिमीहरूको चाहिँ उयो राम्रो यार, उयो क्या के भन्छ मिलेको क्या स्टेप।
ए ठिकै हाम्रो।
अफ रोड गयो, अफ रोड। लट्ठी लिएर आएको है याको दाइकोमा। लटेक पनि घाँस जस्तै लानुपर्छ हौ, घाँसको मुठा जस्तो हौ लट्टे पनि। आम्मा हो, यो त कति लामो हौ लट्टे। बारी चाहिँ उहाँ परको हो, यो बारी हो लट्टे लिएर आएको। यो चाहिँ मेरो दाईको फ्याक्ट्री हो। सकिला भाउजूलाई त जहिले पनि राम्री र राम्री मात्रै देख्छ त हौ जतिखेर पनि।
गर्मी भएछ नि। भाउजू त साह्रै राम्रो छ है। आगो लाग्छ हामीलाई।
फेरि यसले चाहिँ जति मैले खिच्दै गरेको बेला चाहिँ घरि प्यान्ट फेर्दै गरेको, घरि कटुमा बसिरहेको हुन्छ त हौ।
ओभर गर्मी भएछ क्या।
तपाईँ त उयो जस्तो देख्यो त हौ, त्यो के अरे युगन्डाको, होइन युगन्डामा लाउँछ नि टाउकोमा लाउनेहरू चाक ठुल्ठुलो भएकोहरू।
हप्सिनी भन्दा पनि नहाल है मेरो फोटो
यो हेलमेट त कस्तो तालुमाथि पो बस्दो रहेछ त हौ। यो फ्यान सानो भए पनि ओभर हावा आउने रहेछ यार। हो यो मुनि पहिलाको तिन गुनेको बाटो चाहिँ अहिले चाहिँ अलिकति मिलाउनु थालेको छ है डोजरहरूले। परको चाहिँ हरियाली हो, टक्क त्यो बर्को रुख छ नि यो this one चाहिँ हरियालीको बर हो। यो चाहिँ अरू त ठिकै छ। चाहिँ पर छ अर्को डोजर। आज चाहिँ घरदेखि निस्केको होइन, यो बाटोमा हात चाहिँ हल्का हल्का चलाउनु भइरहेको छ, त्यही भएर निस्केको। सबै सन्चै होला नि है, आरामै कुशलै। Long time no see to you see so खुसी, how do you do, I am त फाइन thank you. यहाँ केटा मेरो भाइ यता गएको छ भन्दै थियो, अनि त्यहाँ यतातिर आएको, खै आएको छैन रहेछ त फेरि। पुगै हिरो के के लिएर आइस हौ? भयो भएर उयो लिएर आइरहेको छ। कति ह्यान्डसम देखेको यसलाई त फोटोमा त। केटीहरूले पुरा मन पराउँछ होला है तँलाई।
ल्याइदिन्छु।
लजाउनु थालिसक्यो यार केटा यार। घर आइपुग्यो है हामी।
त्यो उयोमा
मार्नुभयो लटेक साग लिएर आएको।
त्यो चुट्टीलाई त्यो अन्डा फुट्ला नि भयो।
उठ्दैन। ल आज चाहिँ कारखाना गइयो, उता गइयो, सिन्कीहरू लिएर पनि आइयो। सिन्की, अन्डा, आलु, प्याज। जोना राई हे जय मसी बडा, जय मसी बडी। जाने तिमी मासु लिनु? ल ल है, आज चाहिँ यति नै। Thanks for watching.